जिन्दगीमा हुँदैन हार। सासूलाई देखाउनुहोस् त अगाडि।
ए कता?
ए जिन्दगीमा
ल सासु आमा जानु।
राजी खुसी ज्वाइँ भनी स्वीकार।
मेरो माया लौ तिम्रो हातमा, मेरो आमा सँगै छ साथ।
छोरी।
धादिङकै भरमा परे, धादिङकै भरैमा परे, हुनेवाला सासूलाई।
ए अब साँच्ची तिम्रो भर परिदिन्छु, अब साँच्ची तिम्रो भर परिदिन्छु, आमाबाट सिमटुर्यो।
ए बुढा नगराउने कति उहाँ।
ओ।
सासूको जाऊ जसरी भए पनि अलि छुच्चो टाइपको।
अप्ठ्यारो पर्ला है।
सासूको जाऊ जसरी भए पनि यस्तै यस्तै छन् हाम्रा बाबा। हे आजको भेट धादिङीसँग, आजको भेट धादिङीसँग, साँच्चै मनमा छाइरहेछ उमङ्ग।
स्केल फरक भयो। अलि छेउमा नाच।
बुढा तपाईँले क्यामेरा घुसाएरै मलाई बर्बाद गर्नु।
दिदी।
तिमीलाई देखे भएको छु झन् खुसी, यही खुसीमा मरौँ कि।
ओ। ए भएन।
तिम्रो पनि मेरै झैँ मन छ कि, तिम्रो पनि मेरै झैँ मन छ कि, धादिङतिर ससुराल बन्छ।
तपाईँहरूले अलिक बिस्तारै गाइदिनु रे के।
हे आँटे तिमीले मेरो मन बनाउँछ, विवाह भए सत्यनाश बनाउँछ।
हे विश्वास गर छु अझै कुमारा, विश्वास गर छ अझै कुमारा, तिमीलाई लान्छु छोड्दिन घुमाएर। तिमीलाई लान्छु छोड्दिन घुमाएर। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे माया गर सक्दिन भाग्नलाई, माया गर सक्दिन भाग्नलाई, डोली लिएर आऊ मेरो घरैमा माग्नलाई।
ए भन्छौ तिमीले ए भन्न त बेगर्ने, भन्छौ तिमीले ए भन्न त बेगर्ने, यदि मागे नदिए के गर्ने?
हे तिमीले पीडा लिँदैछौ किन, भन्छु बाउलाई बाँच्दिन
हे भन्दिन म त्यसो भए भाग्छु म, भन्दिन म त्यसो भए भाग्छु म, धादिङ आएकै मौकामा माग्छु म। धादिङ आएकै मौकामा माग्छु म। कहाँ गयो बगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयो बगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे पर्यो सानो यो मेरो भरमा, तर बाबा हुनुहुन्न घरमा।
हे बान हुँदा कोहीले झ्याउ गर्छ कि, बान हुँदा कोहीले झ्याउ गर्छ कि, अध्यक्षको ज्याक लाउन पर्छ।
यता खायो। अलि अगाडि अगाडि जाऊ न। ओइ, अलि अगाडि अगाडि एउटा खिच के।
टाढो हुन्छ नि।
हे मलाई पनि तिम्रो माया मलाई नि लाउँदैछ, तिम्रो माया मलाई नि लाउँदैछ, पिर नगर बाउघर आउँदैछ।
ए हुनेवाले सासु यहाँ बोलानी, हुनेवाला माइक सब है। ए हुनेवाला सासु यहाँ बोलानी, बान भए नि आमा त होला।
ताली पुगेन ताली।
हे मेरो माया लौ तिम्रो हातमा, मेरो आमा सँगै छ साथ।
ए धादिङकै भरमा परे, धादिङकै भरैमा परे, हुनेवाला सासूलाई
छोरी। ओ हो, same to you.
ए जिन्दगीमा हुँदैन हार। सासूलाई देखाउनुहोस् त अगाडि।
ए कता
ए जिन्दगीमा हार, राजी खुसी ज्वाइँ भनी स्वीकार।
ल सासुआमा जानु। खाइहाल्यो नि।
ए बुढा यता नगराउँथे कति उहाँ।
सासु खिच्नु परिरहेन।
उता कस्ता छन् सासु।
गा बेला चुप्प लाग्ने, गार भ्याची जिस्क्याउने हो।
सासु जाऊ जसरी भए पनि अलि छुच्चो टाइपको।
ए अप्ठ्यारो पर्ला है।
सासु जाऊ जसरी भए पनि यस्तै यस्तै छन् हाम्रा बाबा।
ए
हे मन डराउँछ नभन त्यसरी, छुच्ची आमा टेकाउला कसरी।
ए आमा मिठो गायो यार।
हे जोड्यौ भने सुर्खेतमै हित, जोड्यौ भने मैसँग हित, साँझ बिहान काम गर मन जित।
ए सासु कडा छन् है।
तिमी जता जान्छौ त्यहीँ म जाने, तिमी जता जान्छौ त्यहीँ म जाने, सिकाइहाल्छु प्यारीले नजाने।
हे ढुक्क भयो यो मेरो मन, गल्ती भए
हजुर यहाँ जोडी खै पानी आयो यार, यहाँ त गाउँबाट झर्नै सकिएला जस्तो छैन यार। यहाँ त त्यसरी पानी आयो, आउँदा पनि बल्ल सल्ल निस्क्यो आगो, हिलो हिलो बाटो भएर अहिले अब उता झन् डल्लै पानी आयो। अब बजार झर्न सके त म आजै आउँथेँ, अब आज आएर भोलि नै आउने हुन्थ्यो बरु। अहिले यहाँ मानसिंह सरहरूको दोहोरी रेकर्ड भइरहेको।
हे घृणा होइन प्यार गर्ने चाह छ, घृणा होइन प्यार गर्ने चाह छ, हिँड्ने मान्छे लड्छ त्यो थाहा छ।
ल ए
हे भाग्य पीडा मायाको दानुले कति माया गर्छ
गर्छु माया भारीका भारी, आँटे तिमीलाई समाजको अगाडि।
ओए
गर्छु माया भारीका भारी, आँटे तिमीलाई समाजको अगाडि।
हे लट्ठेमा त्यो तिम्रो बोलीमा मलाई चढ्न मन लाग्छ डोली।
ओ ल सबै नाचौँ ल।
पुरा गरिदिन्छु। अरे
ल गीत गाउनु भयो, आफ्नो परिचय राखिदिनुहोस् ल।
एकछिन भएको छैन है। ल ल ल ल पाहुना एकैछिन एकैछिन है, हाम्रो अफ गरेको थिएँ कि मैले 21 सेकेन्ड।
नमस्ते, मेरो नाम मिना मगर।
एकछिन है, सबैजना हल्ला नगरिदिनु है बहिनी।
नमस्कार नमस्कार, साइलेन्स प्लिज।
सुरु
भएन।
भनौँ न।
नमस्ते, मेरो नाम मिना मगर। भएन। नमस्ते, मेरो नाम मिना मगर। यति हो ठुलो स्वर भनेको।
पहिले गाउनु भएको थियो योभन्दा पहिला यति रमाइलो दोहोरी,
गएको थियो रोती घरमा होइन, रत्यौलीमा।
आज झन्डै झन्डै बिहे भइसकेको थियो, कस्तो लाग्यो?
रमाइलो लाग्यो है, एकदम रमाइलो छु, खुसी छु।
मानसिंह खड्काको दोहोरी हेर्नु भएको थियो पहिला? हेर्नु भएको थिएन?
थियो संयोगवश आज भेट भएको।
साँच्चीकै उहाँले लग्यो भने जाने हो।
सासुआमा यहीँ हुनुहुन्छ कुरा गर्नु चाहिँ।
ओ कति अप्ठ्यारो क्वेसन है।
मानसिंहजी के छ तपाईँको?
त्यस्तै नै हो, गीतबाट सबै वास्तविक गीत हुँदैन, सबै गीत वास्तविक पनि हुँदैन। यसरी नै बिहे हुन्थ्यो भने गीतबाटै सायद 2000 चोटि मेरो बिहे भइहाल्थ्यो होला। जस रमाइलोको लागि बुझ्नुहुन्छ हाम्रा दर्शक श्रोताहरूले। अत्यन्तै खुसी पनि छु। यो धादिङको बसाइ होइन, समय बित्दैछ, एकदमै झरी परिरहेछ र पनि गीत सङ्गीतमा झुमिरहनु भएको छ हाम्रो तमाम आदरणीय व्यक्तित्वहरू। यहाँलाई हृदयबाटै साङ्गीतिक नमन पनि टक्र्याउँछु। सबैजनाले अन्त्यसम्म साथ दिनुभएको छ आज चाहिँ।
कमला घिमिरेलाई भेट्न भनेर आउनु भएको थियो यहाँ। यहाँ त धेरै कमलाहरू देख्नुभयो,
पक्कै पनि धादिङमा हाम्रो कमला घिमिरे बहिनीको प्रतिभालाई मन नपराउने सायद बिरलै छ। सबैजनाले अत्यन्तै मन पराउनु भएको छ। र पनि धादिङमा आउँदा चाहिँ कमला जस्ता हजारौँ कमला हुँदो रहेछ। अत्यन्तै खुसी छौँ सबै। एकदमै मिनाजीको प्रस्तुति पनि साह्रै राम्रो लाग्यो।
पछाडि बस्ने आमाहरू पनि दोहोरीमा उत्तिकै अब्बल हुनुहुँदैछ। हुन्छ, यहाँलाई धन्यवाद छ।
सधैँ तपाईँ चाहिँ कति, कमला बहिनी त 11 वर्षको हुनुभयो त्यति कडा होइन, तपाईँ चाहिँ कति वर्षको भएर यति कडा
हस्, thank you.
म कमलाभन्दा धेरै भइसक्यो है,
भन्नै नमिल्ने होइन?
भन्नै पर्ने हो र।
कडाको हिसाबले यहाँ कडा है, 11को कडा भने तपाईँ चाहिँ कतिको कडा हुनुहुन्छ?
ठिकै छ, आफ्नो उमेर घटाउनु नि हुँदैन, बढाउनु हुँदैन। म 22 है।
ओके ठिक छ, ठिक।
ठ्याक्कै
ल यहाँ सम्पूर्ण छ कस्तो लाग्यो तपाईँहरूलाई कमला बहिनी पछि होइन यहाँ माथि हुनुहुन्छ आमाहरू, कस्तो लाग्यो उहाँको?
माइक दिनु।
राम्रो लाग्यो। सानो भएर हो कि क्या हो, कमला सानो भएर हो, धेरै चिज लाग्यो राम्रो, सबै राम्रो छ।
उहाँको कस्तो लाग्यो?
उहाँको पनि राम्रो छ।
अध्यक्षज्यू के भन्न चाहनुहुन्छ? अध्यक्ष
अब यो नीलकण्ठ 12 धादिङको एउटा कमला बहिनीको परिचयबाट यहाँ धेरै कमलाहरू छन्, यहाँले भनिसक्नु भएको छ। ती कमलामध्ये अर्को मिना पनि जन्मेकी छिन्, अर्को कमला पनि जन्मेकी छिन्। मैले जुन यो अहिले मेरा समाजमा रहेको लोकदोहोरी मार्फत यो प्रतिभालाई उजागर गरेर ल्याइरहेको छु, यसलाई यहाँ पत्रकारज्यू लगायत यो मिडियाकर्मीहरूले जुन सहयोग गर्नुभएको छ, यहाँहरूलाई म धन्यवाद दिन्छु। र यो उमेर जे जे हो भने गीत भनेको चाहेर आउने होइन, आत्मादेखि आउनुपर्छ। त्यो अवस्थामा मिना बहिनीको पनि गीतलाई मैले राम्रै ठानेको छु।
अध्यक्षज्यूलाई चाहिँ गाह्रो हुने हो, कतिजना अब कतिजनालाई माथि लगेको लगेको गर्ने, यहाँ त प्रत्येक घरमा प्रत्येक कमला देखिनु भयो होइन।
अब त्यस्तो अप्ठ्यारो पर्दैन मलाई, जसो धेरै आएर म त्यति नै पुर्याउँछु।
अब यो बजेट छुट्याउनु पर्यो अहिले धेरै।
अब म भर्खर सिकाइ गरिरहेको छु, म छुट्याएर यसलाई व्यवस्थापन गर्छु।
हजुर, अवश्य पनि।
यहाँलाई फेरि पनि निम्ता गर्ने वाला छु म।
हजुर, एकदमै thank you so much. तपाईँसँगको यो खुसीको बसाइ हामीहरूको तर्फबाट पनि शुभकामना यहाँलाई, यहाँ सम्पूर्ण गाउँवासीहरूलाई नमस्कार।
धन्यवाद।